सहकारी संस्थामा जम्मा गरेको बचत रकम फिर्ता हुनुपर्ने मागसहित करिब 2 महिनादेखि राजधानी केन्द्रित आन्दोलन जारी छ। काठमाडौँको माइतीघर मण्डलामा बसेर जेठ 20 गतेदेखि आन्दोलनरत सहकारी पीडितले केही महिनादेखि आन्दोलनको स्वरूप फेरेर रिले अनसन गरिरहेका छन्। सरकारले गठन गरेको कार्यदलले रकम फिर्ता गर्ने भने पनि आधार नदेखिएकाले आन्दोलन जारी राखेको सहकारी पीडित सङ्घर्ष समितिले जनाएको छ।
जहाँ जहाँ यो एमालेको सरकार थियो, जहाँ जहाँ यो कङ्ग्रेसको अर्को सरकार थियो, यसमा जुन मेयरहरू हुनुहुन्छ या कर्मचारी हुनुहुन्छ, उहाँको लापरवाहीको कारणले बिमारीले पाएनन्।
सरकारले गठन गरेको जयकान्त रावल संयोजकत्वको कार्यदलबाट समस्याको समाधान नहुने आन्दोलनरत सहकारी पीडितको भनाइ छ। आफूले दुःख गरेको रकम सहकारीमा जम्मा गरे पनि फिर्ता नपाएकाले आन्दोलन गर्नु परेको पीडितको भनाइ छ। लामो समयसम्म आन्दोलन गर्दा पनि सरकारले आफ्ना मागमा ध्यान नदिएको सङ्घर्ष समितिको भनाइ छ।
प्रतिवेदन बुझाउनु भयो, न त यहाँ एक दिन आएर पीडितसँग उहाँले बुझेर यो कारणले आउँछ भनेर उहाँले बताउन सक्नुभयो, न पीडितको पीडा सुन्नुभयो। त्यही कारणले उहाँको आयोगप्रति हामीलाई विश्वास नै छैन। त्यही भएर हामीले कुनै आधार नदेखेर हामीले आन्दोलनको स्वरूप परिवर्तन गरेर अहिले रिले अनसनमा हामी आएका छौँ।
महासङ्घले जेठ 20 गतेदेखि माइतीघर मण्डलामा धरना, बचत फिर्ता गराउन माग गर्दै बानेश्वर, सिंहदरबार लगायतका ठाउँमा प्रदर्शन गर्दै आएको छ। धरनामा ओरिएन्टियल, कान्तिपुर, शिवशिखर, गौमत्री, इमेज लगायत 5 दर्जन सहकारी पीडितको संलग्नता छ। देशभरिका 32,000 सहकारी मध्ये 14,000 सहकारीबाट 73 लाख नागरिक ठगिएका छन्। अहिलेसम्म देशभर 73 लाख नागरिकको 65 अर्ब रुपैयाँ भन्दा बढी रकम सहकारी सञ्चालकले ठगेको तथ्याङ्क छ। राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।